गिफ्ट अफ प्रोफेसी, नेपालीमा चाहिँ अगमबाणीको वरदान। आमेन। अगमबाणीको वरदान भन्ने साथै विश्वासीहरू एक्साइटेड हुन्छ, मतलब उनीहरूमा उत्तेजना आउँछ। Wow, I need this gift, मलाई वरदान चाहियो। Wow, I need this gift, मलाई वरदान चाहियो। त्यो राम्रो पनि छ, तर सुन्नुहोस्, तपाईँलाई मैले अघि पनि भने नि, मेरो प्रजाहरू चाहिँ ज्ञानको कमीले नष्ट भइरहेका छन् भन्छ। यदि तपाईँले पढ्नुभयो भने पहिलो कोरिन्थीको पुस्तकमा त्यहाँ तपाईँले के पाउनुहुन्छ भने अन्य भाषा पनि बोल्थ्यो, आश्चर्यकर्म पनि गर्थ्यो, अगमबाणी पनि गर्थ्यो, तरै पनि त्यो मण्डलीमा विवाद हुन्थ्यो, झगडा हुन्थ्यो। एउटाले अर्कोलाई हेरेर भन्थ्यो, ए तँ त अन्य भाषा नबोल्ने, हेर्दा म कति अन्य भाषा बोल्छु, रिबा ह्यासे खेटेले रे बो होसे। अनि अर्कोले फेरि, तँ त अन्य भाषा मात्रै बोल्छ, म त अगमबाणी बोल्छु, परमप्रभुको आत्माले भन्दै हुनुहुन्छ, रिह्यासेले बोल्छ। अर्कोले फेरि, तिमीहरू त अन्य भाषा मात्रै बोल्छौ, अगमबाणी मात्रै गर्छौ, म त हेर त अन्य भाषाको अर्थ पनि खोलिदिन्छु। उनीहरूमा द्वन्द्व हुन थाल्यो, को चाहिँ आत्मिकी भनेर। सुन्नुहोस् प्रिय, पवित्र आत्माको वरदानले कसैलाई आत्मिकी बनाउँदैन, पवित्र आत्माको फलले बनाउँछ। स्ट्रेटली मन नदुखाउनुहोस्, किनकि जबसम्म सत्य कुरा बाहिर आउँदैन तबसम्म बन्धनमै हुन्छ। पवित्र आत्माको वरदानले कसैलाई पनि ठुलो, कसैलाई पनि सानो बनाउँदैन। म अगमबाणी गर्छु, अन्य भाषाको अर्थ खोल्छु, अन्य भाषा पनि बोल्छु, तरै पनि मेरो जीवनमा पवित्र आत्माको फल छैन भने म केवल झ्याइँ झ्याइँ गर्ने के हो, झ्याम्टा मात्र हो। अनि यसो चाहिँ हुनु हुँदैन। आमिन। मैले देखेको छु अगमबाणी गर्ने विश्वासीहरू पनि व्यभिचारमा लिप्त भएको। मैले देखेको छु अगमबाणी गर्ने विश्वासीहरू पनि यौनमा लिप्त भएको। मैले देखेको छु अगमबाणी गर्ने विश्वासीहरू पनि घर घरमा गएर बिचरा भएर दुःख पोखेर पैसा उठाउँदै हिँडेको। मैले देखेको छु अगमबाणी गर्ने अन्य भाषा बोल्ने विश्वासीहरू पनि लोभको आत्माले ग्रस्त भएको। त्यही कारण सुन्नुहोस्, येशू ख्रीष्टले साफ साफ भन्नुभएको छ, रुखलाई चाहिँ फलले चिनिन्छ। तपाईँको लाइफमा होली स्पिरिटको नौवटा वरदान होस्, किनकि बाइबलले भन्छ पवित्र आत्माको वरदानको लागि उत्कट इच्छा गर। तर त्यही बाइबलले फेरि भन्छ, यदि कुनै मान्छेको आत्मिक जीवनलाई जाँच्नुलाई हो भने चाहिँ वरदानले होइन, फलले जाँच्नुपर्छ। आमेन। हात राख्यो, मान्छे ढल्यो, अब ऊ भयङ्कर भइहाल्यो। सुन्नुहोस् है, हात राख्यो, मान्छे ब्ल्याङ्क ढल्यो, अब ऊ भयङ्कर भइहाल्यो। अनि उसले कहिले पनि फलमा काम गर्दैन, खालि power, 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 power. Yes, we need power, शक्ति चाहिन्छ, किनकि जब शक्ति आउँछ तब आश्चर्य कर्म हुन्छ। तर सुन्नुहोस्, यदि कसैले अन्य भाषा बोलिसक्नु भएको छ भने, यदि कसैले अगमबाणी गर्नुहुन्छ भने, यदि कसैमा होली स्पिरिटको पावर पनि छ भने, अब चाहिँ यो समय चाहिँ तपाईँहरूले होली स्पिरिटको फलमा काम गर्नुपर्छ। अनि फल चाहिँ प्रिय अन्य भाषा बोलेर फल्दैन, अगमबाणी गरेर फल्दैन। फल चाहिँ प्रभुको वचन पढेर, प्रभुको वचनमा आज्ञाकारी जीवन जिएर मात्र फल्छ। एउटा मान्छेले तपाईँलाई मुख छाड्यो, तपाईँमा आत्माको फल छैन भने तपाईँ अगमबाणी त बोल्नुहुन्छ, तर तपाईँले थप्पडले हान्नुहुन्छ। येशू ख्रीष्टले भन्नुहुन्छ कि तिमीहरू चाहिँ संसारको नुन र ज्योति हो। तिमीहरू चाहिँ संसारको नुन र ज्योति हो। येशूले भनेको छैन तिमीहरू चाहिँ चर्चको ज्योति हो। चर्चमा जो पनि ज्योति हुन्छ प्रिय, चर्चदेखि बाहिर गएपछि ज्योति हुनुपर्छ। जो पनि ज्योति हुन्छ चर्चमा अगुवाको अगाडि, तर रियल क्रिस्चियन चाहिँ चर्चभित्र मात्र होइन, चर्चदेखि बाहिर ज्योति हुनुपर्छ। येशू ख्रीष्टले के भन्नुहुन्छ? यो शास्त्री फरिसीहरूले भाँडाको बाहिर मात्रै मस्काउँछ, माझ्छ, धुन्छ, तर भित्रपट्टि चाहिँ छोडिदिन्छ। धेरै विश्वासीको जीवन चाहिँ अरूलाई सिकाउनुमै, अरूलाई बनाउनुमै बित्छ, आफूलाई कहिल्यै पनि बनाउँदैन। येशू ख्रीष्ट चाहनुहुन्छ अरूलाई त बनाऊ, पहिला आफूलाई बनाऊ। आमेन। अरूलाई बनाऊ, तर पहिला चाहिँ आफूलाई बनाऊ। बाहिरको मात्रै मस्काएर हुँदैन, अब भित्रको पनि मस्काउनुपर्छ। अनि भित्रको चाहिँ तपाईँले मात्रै सक्नुहुन्छ आफूले आफूलाई मस्काउन। म पहिला एडिक हो, हातमा कट्टी बोकेर हिँड्ने मान्छे हो, सुई हान्दै हिँड्ने मान्छे हो, ब्राउन सुगर बिना निन्द्रा पनि नआउने मान्छे हो। यति साह्रो रिस उठ्थ्यो। विश्वासमा आएको बादमा पनि दुईपल्ट मैले मुख छाडेँ। अनेस्टली भन्छु, टु बी अनेस्ट, किनकि परमप्रभुको अगाडि सबैजना नाङ्गै छ। दुईपल्ट मैले विश्वासमा आएपछि मैले कुवाक्य बोलेँ।
त्यहाँदेखि मैले परमप्रभुलाई रिपेन्ट गरेँ, परमप्रभु मैले यो के बोली पठाएँ, तपाईँले मलाई सहायता गर्नुहोस्। सुन्नुहोस्, जबसम्म तपाईँलाई आफ्नो पापको बोध हुँदैन, जबसम्म तपाईँ आफू बदलिनु चाहनुहुन्न भने कसैले पनि तपाईँलाई बदल्नु सक्दैन। हामी आफै बदलिनुको लागि अगाडि जानुपर्छ। अनि म पहिला मान्छे कुट्नु सकिनँ भने घरमा आएर, मेरो पत्नी यहीँ छ, उसलाई थाहा छ, घरमा आएर म भित्तामा टाउको ठोकाएर रगत निकाल्थेँ। मेरो कपाल अहिले टक्लु बनायो भने तपाईँले टाँकामा केही पनि भेटाउनु हुँदैन। अरूले त थोरै हान्यो होला, हान्यो, अरूले पनि हान्यो, किनकि झगडा पनि गर्थे, तर प्रायः चाहिँ आफैले हान्थे। अनि मैले जहिले पनि प्रार्थना गर्थेँ, परमप्रभु मेरो रिस कन्ट्रोल होस्, मेरो रिस कन्ट्रोल होस्, मेरो रिस कन्ट्रोल होस्। अनि 6 वर्षको बादमा अहिले तपाईँले मलाई प्रायः रिसाएको भेटाउनु हुँदैन। त्यहाँदेखि सुन्नुहोस् है, तपाईँलाई मैले यो भनेको होइन, we don't need the gift of prophecy. मैले यो भनेको होइन, we don't need the gift of speaking in other tongues. मैले यो भनेको होइन अन्य भाषा चाहिँदैन, शक्ति चाहिँदैन। तर मैले यो भनेको अगमबाणी पनि चाहिन्छ, शक्ति पनि चाहिन्छ, तर अगमबाणी, शक्ति र प्रेम अथवा आत्माको फल फलेको झन् बेटर हुन्छ। त्यसलाई नेपाली भाषामा के भन्छ? सुनमा सुगन्ध, सुनमाथि सुगन्ध। सुन त्यतिकै राम्रो छ नि त, अलिकति सुगन्ध थप्यो भने झन् बेटर हुन्छ। आमेन। अगमबाणी के हो? एक नम्बरमा अगमबाणी जोखाना होइन। तपाईँले बुझ्नु हुँदैछ? अगमबाणी चाहिँ प्रिय जोखाना होइन। मलाई प्रायः फोन आउँछ के, अब युट्युबमा छु, फोन त आइहाल्छ, त्यो ठुलो कुरा पनि भएन होइन, संसारले देख्छ। अनि मलाई के भन्छ भने अगमबाणी गरिदिनु न पास्टर बाबु। अगमबाणी जोखाना होइन। फोन आउँछ फेरि, पास्टर बाबु अगमबाणी गरिदिनु न। फेरि फोन आउँछ, पास्टर बाबु कोसँग बिहा गर्नु पर्ने, अगमबाणी गरिदिनु न। अगमबाणी प्रिय जोखाना होइन। अनि एउटा मेन कुरा हामीले के कुरा बुझ्नुपर्छ भने नि, पवित्र आत्माको 9वटा वरदानमा अन्य भाषा बाहेक सबै वरदान चाहिँ पवित्र आत्माको इच्छामा चल्छ, तपाईँको इच्छामा चल्दैन। अन्य भाषा मात्रै हो तपाईँले जहिले पनि रिबेहेसे खिरियाला बहासो लेहेसे खेटेले रेबोहोसा, यो बाहेक अरू जति पनि छ नि रिमेनिङ 8वटा गिफ्ट तपाईँको इच्छामा होइन, उहाँको इच्छामा चल्छ। अनि यदि तपाईँले यो कुरा मिस गर्नुभयो भने, मैले देखेको छु गरेको, मैले गोर्खा बाइबल स्कुलमा सबै स्टुडेन्ट मकै गर्लाममा ढलेको जस्तै बाङ्लाङ बुङ ढल्यो। अनि पास्टर जेम्सले भन्नुभयो, थुप्रो सेवकै मैले हेरेँ पास्टर बोनी हात राखेर ढालेको, तर फर्स्ट टाइम देखेँ फुकेरै मान्छे ढलेको। सुन्नुहोस्, मैले आजको दिनसम्म कसैलाई पनि नि ढकेलेर लडाएको छुइनँ, तर किन यो ढाल्ने सेवकाईको किन चारैतिर हुन्छ विरोध? किनकि धेरै व्यक्तिहरूले नजानेर यत्तिकै गरिदिन्छ, यत्तिकै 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 गरिदिन्छ। अनि विश्वासीहरूले के सोध्छ, लडेन भने त पास्टरले त गर्दैन भात्ने रहेछ। अनि त्योभन्दा बरु के गर्नु पर्यो भक्तिज्यू, पछाडि यसो ठाउँ हेर्नु पर्यो, अलिक सफ्ट गुन्द्री सुन्द्री छ भने, अनि प्लस पक्रिदिने मान्छे छ भने त हुत्तै लडिदिनु पर्यो, आफू पनि खुसी अर्को पनि खुसी। यीशु ख्रिस्टलाई गेत्समनीको बगैँचामा जब पक्रिनु आयो नि, कसलाई खोज्छौ भन्दा उनीहरूलाई के भन्छ, नासरतका येशूलाई। त्यहाँ येशूले भन्छ म हुँ। त्यो बेला बाइबलले भन्छ सबै पछि हटेर लडे भन्छ, उनीहरू पनि स्पिडमा स्लाइन भयो। त्यहाँनिर येशूले ढकेलेको छैन, जस्ट बोलेको छ क्या। तर बुझ्नुभयो, कहिलेकाहीँ नि वचन बोल्दा बोल्दै मान्छे ढल्छ। मेरो सेवकाई भएको छ, भिडियो हेरेर मान्छे ढलेर मलाई गवाइदिएको छ। सुन्नुहोस्, तपाईँले ढाल्ने होइन कि तपाईँले ढाल्नु भयो भने त नि छिर्कै हान्दा भइहाल्छ। तर यदि प्रभुको आत्माले नै ढाल्नुहुन्छ भने चाहिँ जस्ट तपाईँले बुझ्नुपर्छ क्या। जस्तै म योपालि गोर्खा स्कुलमा गएँ होइन, त्यहाँनिर मैले एकजनालाई हात राखेँ, ऊ ढलेन। त्यहाँदेखि थाहा पाएँ मैले उहाँको इच्छा छैन, मैले बन्द गरिदिइहालेँ। तपाईँ बुझ्नुभयो नि, ढाल्नै पर्छ भन्ने होइन, ढाल्दा मात्रै प्रभुको आत्मा छ भन्ने होइन, बोल्दा पनि हुनुहुन्छ नि, तपाईँ त बस्दा पनि हुनुहुन्छ नि त। अनि हामीले बुझ्नुपर्छ। आमेन। त्यही कारणले अगमबाणीको वरदान चाहिँ जोखाना होइन। तपाईँले जस जानुहोस् न, प्लेटमा चामल र 5 रुपियाँ बोकेर चामल छोडाइहाल्छ उनीहरूले, चामल जोडिहाल्छ, जोखाना भनिदिइहाल्छ एनी टाइम। तर त्यो हुँदैन।
अगमबाणीको वरदान चाहिँ प्रभुको आत्माको अगुवाई छ भने मात्रै बोलिन्छ। अनि यदि अगमबाणी बोल्ने मानिसले यो कुरा बुझेन भने चाहिँ उनीहरू पुलपिटमा जान्छ, त्यसै परमप्रभुले भन्दैछ भन्छ। लास्टमा परमप्रभुले भनेको हो कि होइन, आफै पनि कन्फ्युज, सुन्ने पनि कन्फ्युज, अनि त्यो कुरा कहिले पुरा पनि हुँदैन। मान्छेले अगमबाणी गर्दै अरे, म नाम भन्दिनँ, उसको दिदी चाहिँ प्रेग्नेन्ट थियो अरे, गर्भमा चाहिँ बच्चा थियो अरे, अनि भन्यो अरे परमप्रभुको आत्माले मलाई भन्दैछ तिमीले चाहिँ अब छोरा जन्माउँछौ। मक्खै अब नेपाली समाज त हो होइन, छोरा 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 छोरा। तर बाइबलमा जहिले पनि अन्तिम समयसम्म फेरि प्रभु यीशुलाई छोराभन्दा बढ्दा छोरीले साथ दिएको छ। फेरि तपाईँले त इभन प्रभु यीशु ख्रिस्ट बोरी उठ्दाखेरि पनि सबभन्दा सुरुमा को गयो त्यहाँ भेट्नुलाई चियानमा? स्त्री नै गएको छ। फेरि मैले छोराछोरी तलमाथि भनेको जस्तो मैले तपाईँलाई हल्का मात्रै भन्नु खोजेको, तपाईँले बुझ्नुभयो होला। अब ऊ मक्खै भयो, अगमवक्ताले अगमबाणी गरिदिएको छ, भान्जा पाउँछ, मामा खुसी, मामा त आम्मामा दिदीलाई अब कुखुरा काट्छ, के गर्छ, मेरो भान्जा हुन्छ होइन, अब भयो सबैलाई भइसक्यो, अब त्यहाँ हल्ला भइसक्यो, अगमबाणी आएको छ, परमप्रभुले बोलेको छ। 9 महिना भयो, हस्पिटल गयो, भान्जा त होइन भान्जी पो जन्मियो। अनि त्यो अगमबाणी गर्ने व्यक्तिलाई त्यो जसले मलाई भन्ने, उहाँले यति साह्रो सेवा गरे अरे कि वाह परमप्रभुको जन रहेछ भनेर। अन्तिममा त भान्जी भएपछि उसले भन्यो अरे हे तेरेको ठग पो रहेछ। सुन्नुहोस् प्रिय, परमप्रभु मानिस हुनुहुन्न, उहाँ कहिले झुट बोल्नुहुन्न। त्यसमा कसरी त्यो अगमबाणी मिस भयो त? किनकि बाइबलले भन्छ जब कसैले अगमबाणी गर्छ भने कसैले जाँच्नुपर्छ। यसको मतलब अगमबाणी मान्छेले प्रभुको आत्माले पनि गर्छ, दुष्ट आत्माको आत्माले पनि गर्छ, आफ्नै आत्माले पनि गर्छ। तपाईँले बुझ्नुभयो नि? प्रभुको आत्माले हो भने मिस्टेक हुँदैन, आफ्नै आत्माले हो भने त मिस्टेक हुन्छ। घरमा गयो, सबै कुरा बुझ्यो, सबै कथा थाहा पायो, अनि अन्त्यमा अगमबाणी गरिदियो। मलाई पनि त्यस्तो अगमबाणी भयो। मेरो पत्नी यहीँ छ गवाई, इन्डियामा एकजना दिदी हुनुहुन्थ्यो, अगमवादी नै भन्नुहुन्थ्यो आफूले आफूलाई, तर मलाई कहिले पनि लागेन ऊ अगमवादी नै हो भनेर, किनकि म चिन्छु, किनकि मैले वचन राम्रोसँग पढेको छु। अनि उसले मलाई आएर अगमबाणी गरिदियो, परमप्रभुको आत्माले भन्दैछ तपाईँलाई, तपाईँले उपवास बस्नु भएन भने चाहिँ, तपाईँले पश्चाताप गर्नु भएन भने चाहिँ तपाईँको पत्नी र तपाईँको दुईटा बच्चालाई चाहिँ परमप्रभुले उठाउनुहुन्छ। मैले उसलाई एकछिनमा भेटेर भने, तपाईँले जुन अगमबाणी गर्नुभयो त्यो अगमबाणी एक प्रभुबाट होइन, दुई प्रभुबाट होइन, तीन प्रभुबाट होइन, किनकि यदि परमप्रभुले मेरो पत्नी र मेरो छोरीलाई उठाउनु नै पर्थ्यो भने मलाई किन बचाउनु भयो? एक नम्बरमा। दुई नम्बरमा तपाईँले भन्नुभयो उपवास बस्नुपर्छ, म आजै उपवासमै छु। तपाईँले बुझ्नुभयो? म अलरेडी फास्टिङमै छु, अनि उसले मलाई भन्छ उपवास बस्नुपर्छ, तपाईँको जीवनमा पश्चाताप छैन, तपाईँको पत्नी तपाईँको बच्चा परमप्रभुले मारिदिन्छ। परमप्रभु मार्ने होइन, परमप्रभु जीवन दिने हो। यीशुले भन्नुभयो म त तिमीलाई जीवन दिनु, त्यो पनि प्रशस्तताको जीवन दिन आएँ। कहिलेकाहीँ विश्वासीहरू बाइकको दुर्घटनामा मर्छ, 20-22 वर्षमा, कहिलेकाहीँ रोगले मर्छ। त्यहाँनिर एउटा कार्यक्रम हुन्छ, त्यहाँनिर त्यो अब त्यसलाई के भन्छ, दाह संस्कार कार्यक्रम। अनि अब टाई सुट लगाएको अलिकति जेन्टल पास्टर भनौँ न, अनि त्यहाँनिर धार्मिक कार्यक्रम सुरु हुन्छ। परमप्रभुको इच्छा हो, परमप्रभुको लग्नुभयो, परमप्रभुले लग्नुभयो। अरे बाबा, परमप्रभुले कहाँ छ बाइबलमा अल्प आयुमा लगेको छ? विधवाको छोरा मर्यो, त्यहाँ गएर यीशुले भन्नु पर्ने त परमप्रभुको इच्छा हो। तर उसले के भन्छ, उठ लाजरस मर्यो। त्यहाँ गएर यीशुले भन्नु पर्ने त मेरो पिताको इच्छा यस्तै छ। त्यहाँ यीशुले के भन्छ, लाजरस बाहिर आइज। त्यसको सुन्नुहोस्, धेरै कुरा हामी सक्दैनौँ होला बुझ्न, तर हाम्रो जीवनमा केही अप्रिय घटना घट्यो भने don't blame God. कहिले पनि परमप्रभुलाई चाहिँ ब्लेम नगर्नुहोस्, आफैलाई पनि ब्लेम नगर्नुहोस्, शैतानलाई डाँट्नुहोस्, प्रार्थना गर्नुहोस्, उपवास बस्नुहोस्, तर नेभर ब्लेम गड। आमेन। त्यसपछि अगमबाणी के हो लेख्नुहोस् तपाईँहरू।
त्यसो भए के हो त अगमबाणी चाहिँ? सिम्पल भाषामा अगमबाणीको वरदान भनेको चाहिँ परमेश्वरबाटको सन्देश। सुन्नुहोस् है, परमेश्वरबाटको सन्देश जो मानिसको मुखबाट बोलिन्छ अरू मानिसहरूको लागि। बुझ्नुभयो? परमेश्वरबाटको सन्देश जो मानिसबाट बोलिन्छ अरू मानिसहरूको लागि। जस्तै मैले विशाललाई अगमबाणी गरेँ भने म बोल्नु पर्यो नि त, कोही त बोल्नु पर्यो नि त। म बोल्छु तर त्यो कसलाई हो सन्देश? तपाईँलाई हो। माथिबाटको सन्देश एकजना मानिसद्वारा अर्को मानिसलाई, यसलाई चाहिँ अगमबाणी भनिन्छ। आमेन। पहिलो कोरिन्थी 14 अध्यायको 31 पदले भन्छ कि सबै विश्वासीले अगमबाणी गर्नुपर्दछ। आमेन। तपाईँको साथलाई हेरेर भन्नुहोस् त, तपाईँले पनि अगमबाणी गर्नु पर्दछ। तपाईँले पनि अगमबाणी गर्नु पर्दछ। बाइबलले भन्छ पवित्र आत्माको वरदानको लागि उत्कट इच्छा गर, विशेष गरी अगमबाणी बोल्नको निम्ति। किन? किनकि अगमबाणीले चाहिँ मण्डलीको उन्नति गर्छ, मण्डलीको प्रगति गर्छ, मण्डलीको फाइदा गर्छ। पहिलो कोरिन्थी 14 अध्यायको 4 पद। अगमबाणीले एक नम्बरमा मण्डलीको उन्नति गर्छ, समृद्धि गर्छ, प्रगति गर्छ, वृद्धि गर्छ, फाइदा गर्छ। अब सुन्नुहोस्, म आएँ अरे अनिलकोमा, अनि अनिललाई भन्दैन परमप्रभुको आत्माले भन्दैछ अब तिमीलाई चाहिँ परमप्रभुले चाहिँ मारिदिन्छ। तपाईँको उन्नति भयो, तपाईँको प्रगति भयो, तपाईँको समृद्धि भयो कि तपाईँलाई आशिष भयो? यहाँ के भन्छ बाइबलले? अगमबाणीले चाहिँ मण्डलीको चाहिँ उन्नति गर्छ, प्रगति गर्छ, समृद्धि गर्छ, उत्साह दिन्छ, सान्त्वना दिन्छ। यो कुरा हामीले बुझ्नुपर्छ। म कतिजना अगमबाणी गर्ने व्यक्तिहरूलाई भेट्छु, म खालि जान्छ परमप्रभुको आत्माले मलाई कालो देखाउँदैछ भन्छ, यता पनि कालो उता पनि कालो, हरेकको घरमा गयो परमप्रभुको आत्माले मलाई कालो देखाउँदैछ, कालो भन्छ। अरे तिम्रो आँखै ब्ल्याक एन्ड व्हाइट हो कि के हो भन्नुहोस् त लु। अनि अर्को थरी फेरि हुन्छ, यता पनि भेट्यो, विशाललाई पनि भेट्यो, मृत्युको आत्मा देख्दैछु, उसलाई पनि भेट्यो, मृत्युको आत्मा देख्दैछु, उसलाई पनि भेट्यो मृत्यु। अरे बाबा तिमी अरू केही देख्दैनौ तिमी? यहाँ के भन्छ बाइबलले? अगमबाणीले मण्डलीको उन्नति गर्छ, मण्डलीको प्रगति गर्छ, मण्डलीको समृद्धि गर्छ, मण्डलीको जागृति गर्छ। यसलाई चाहिँ भन्छ रियल अगमबाणी। अब हो, त्यहाँनिर धेरै लेभल पनि छ अगमबाणीको, तर आज म तपाईँलाई बेसिक जानकारी मात्र दिन्छु। तपाईँले हात यसो गर्नुहोस् त, अगमबाणीले मण्डलीको उन्नति गर्छ, प्रगति गर्छ, समृद्धि गर्छ, उत्साह दिन्छ, सान्त्वना दिन्छ। अब त्यो सिस्टरले मलाई के भन्नुभयो? तपाईँको पत्नीलाई परमप्रभुले खलास गरिदिनुहुन्छ, तपाईँको छोरीहरूलाई परमप्रभुले खलास गरिदिनुहुन्छ। मलाई उत्साह भएर, मलाई खुसी लाग्यो र यस त तपाईँको नामको जय जयकार हो, दिने पनि तपाईँ, लिने पनि तपाईँ। अयुबको पुस्तक कन्टेक्स्ट बिना पढेको छ विश्वासीहरू, होइन के भन्नु, कन्टेक्स्ट बिना पढेको छ, दिने पनि तपाईँ, लिने पनि तपाईँ, त्यो दिने पनि तपाईँ, लिने पनि तपाईँ भनेको कारणले फेरि अन्तिममा अयुबले पश्चाताप गरेर के भन्छ? तपाईँको बारेमा सुनेको मात्र थिएँ, तर अब तपाईँले आफ्नो आँखाले देख्ने भएको छु। सायद तपाईँले पनि सुनेको होला परमप्रभुले मार्छ, डन्डाउला। परमेश्वरले सिकाउनुको लागि रोग दिँदैन, परमेश्वरले सिकाउनुको लागि गरिबी दिँदैन। यदि परमेश्वरले सिकाउनुको लागि रोग दिन्थ्यो भने येशू ख्रीष्टले आफ्नो सेवकाई परमेश्वरको विरुद्ध गर्नुभयो। तपाईँले बुझ्नुभयो? यदि परमेश्वरले रोग दिएर सिकाउनुहुन्थ्यो भने येशू ख्रीष्टले जिन्दगीभरि पिताको इच्छाको विरुद्ध काम गर्नुभयो। किनकि येशू ख्रीष्टको बारेमा बाइबलले के भन्छ? दियाबलस तर पेलिएकोलाई, रोगीहरूलाई निको पार्दै हिँड्नुभयो। अनि हामी चाहिँ भन्छौँ परमेश्वरले सिकाउनुको लागि रोग दिनुहुन्छ। खुब मलाई त दिएको छैन, सायद तपाईँलाई दिनुहुन्छ होला। त्यही कारणले बाइबलले के भन्छ? अयुबले तपाईँको बारेमा सुनेको मात्र थिए। मैले पनि पहिला सुनेको थिएँ, परमप्रभुले उपवास बसेन भने नरक हाल्छ, परमप्रभुले दशांश दिएन भने नरक हाल्छ, परमप्रभुले बिमारी पार्छ, एड्स लगाइदिन्छ। अह, तर अहिले मैले सुनेको कुरा होइन, देख्नु थालेँ रियल। यदि तपाईँले परमेश्वरको स्वभाव तपाईँले बुझ्नुहुन्न भने यीशु ख्रीष्टले भन्नुहुन्छ, जसले पुत्रलाई देखेको छ उसले पितालाई देखेको छ। यीशु ख्रीष्टले कहाँ छ बाइबलमा रोग दिएको, कहाँ छ बाइबलमा श्राप दिएको, कहाँ छ बाइबलमा मारेको, कहाँ छ बाइबलमा गरिब बनाइदिएको? यीशुले के भन्नुहुन्छ? म त आएँ तिमीलाई जीवन दिन, त्यो पनि प्रशस्तताको जीवन दिन। आमेन। 2 नम्बर लेख्नुहोस्, अगमबाणी बोल्नुको लागि उत्कट इच्छा हुनुपर्दछ। यदि तपाईँ अगमबाणी बोल्नु चाहनुहुन्छ भने तपाईँमा उत्कट इच्छा चाहिँ हुनुपर्छ। अब अगमबाणीको कुरा गर्दैछु, तपाईँ अब मोबाइलमा तपाईँ अब फेसबुक चलाउनुहुन्छ, तपाईँ अब यत्रो लामो लामो तपाईँ हाई गर्नुहुन्छ, भने तपाईँको हृदय तयार छैन। पवित्र आत्माको वरदान सित्तैमा छ, तर हृदय तयारी हुनुपर्छ। उत्कट इच्छा हुनु पर्यो। पहिला म नयाँ क्रिस्चियन थिएँ, अनि एकजना पास्टर हुनुहुन्थ्यो इन्डियामा, उहाँले फुक्थे, मान्छेहरू गर्लाम गर्लाम ढल्थ्यो, फाइ गर्थ्यो मान्छेहरू थरर काम थियो। मलाई पनि इच्छा भयो, म पनि के कम होइन, घरमा गएँ, प्रार्थना गरेँ, होली स्पिरिटलाई मागेँ, होली स्पिरिट मलाई यो चाहिन्छ। अनि उहाँको समयमा त्यो कुरा मैले प्राप्त पनि गरेँ। अनि मैले पनि फुक्नु थालेँ, मान्छे ढले। मैले जीवनमा पहिलोपटक ढालेको मान्छे मेरै पत्नी हो। कोठामा दुईजना प्रार्थना गरेको थिएँ, प्रभुको आत्माले छोरो मागिस् वरदान तँलाई दिएँ, अब चला भन्नुभयो। यसो हेर्छु पत्नी प्रार्थना गराएछ, म त लाज लाग्यो, ढल्ने हो कि अब नढल्ने हो, ढल्यो भने त फेरि अब बेइज्जत हुन्छ होइन। होइन प्रभु भन्छु फुक भन्नुहुन्छ, होइन प्रभु भन्छु फुक भन्नुहुन्छ। मेरा बेला अन्तिममा हे तेरेका कहाँ म त यो फसिहालेँ जस्तो लाग्यो कि, अन्तिममा फुकेको त ऊ त सेन्टी प्लान्ट, बुझ्नुभयो नि, मेरो पत्नी स्लाइन भयो। सुन्नुहोस् प्रिय, परमेश्वरबाटको हरेक चिज चाहिँ तपाईँको इच्छा हुनुपर्छ। दुष्ट आत्मा मात्रै जबरजस्ती छिर्छ, जाँदाखेरि पनि जान्न भन्छ, किनकि त्यो जबरजस्ती गर्छ। तर होली स्पिरिट त होली हुनुहुन्छ, तपाईँको इच्छा चाहिँ खोज्नुहुन्छ। आमेन। अगमबाणीले कहिलेकाहीँ तपाईँलाई परमेश्वरको कलिङ पनि भनिदिन्छ। मेरो कलिङ चाहिँ हुन त मैले बेलबारीमा अडियो भोइस पनि सुने, दर्शन पनि मैले थुप्रो देखेको छु मेरो कलिङको बारेमा। तर मेरो कलिङको बारेमा चाहिँ एकजना अगमवक्ताले चाहिँ मेरो पत्नीलाई अगमबाणी गरिदिनु भएको रहेछ। इभन मलाई सायद त्यति साह्रो चिनेको थिएन उहाँले। अनि उहाँले भन्नुभएछ, तेरो पतिलाई नरोक, तेरो पतिले चाहिँ ठुलो काम गर्नेछ। अनि त्यो कलिङले मलाई अगमबाणीले मेरो कलिङ पनि थाहा भयो। त्यही कारणले कहिलेकाहीँ चाहिँ अगमबाणीले तपाईँलाई कलिङ पनि भनिदिन्छ। परमप्रभुले तपाईँलाई चलाउनुहुन्छ, तर परमप्रभुले तपाईँलाई चलाउनुहुन्छ भने फेरि आजको भोलि चाहिँ हुँदैन, टाइम लाग्छ। मैले पनि त 6.5 वर्षको बादमा पुलपिट पाएको हो, एकैचोटि भएन। अहिले मैले बोलेको वचनले ड्रग एडिक्टहरू सुधार केन्द्रमा चेन्ज भइरहेको छ। जर्मनीबाट फोन आउँछ, क्यानाडाबाट फोन आउँछ, संसारभरिबाट फोन आउँछ। अनि मान्छेले सोध्छ आजको आजै बोनी ब्लोनले, बोनी तामाङले यस्तो बोल्ने भयो। म त विगतमा प्रिय भकभकेर बोल्ने मान्छे हो, के कुरा गर्नु, बोलेको त टाढै कुरा हो, भकभकेर बोल्ने मान्छे हो म। नाम पनि भन्न मलाई 10 मिनट लाग्थ्यो, बरु चुप लागेर बस्थेँ लाजले। कति कोठामा बाइबल पढेँ, कति प्रार्थना गरेँ रातभरि, कति अन्य भाषा बोलेँ, अरूहरू पिकनिक जान्थ्यो, म कोठा थुनेर बस्थेँ। त्यो सुन्नुहोस्, जे तपाईँले गुप्तमा गर्छ तपाईँलाई परमेश्वरले एकदम खुल्ला खुल्ला इनाम दिन्छ। मेरो गाउँमा एकजना डक्टर थियो, मेडिकल चलाएर बसेको। काठमाडौँमा एकजना ड्रग एडिक्टको हातमा सुई, एम्पल, नाइट्रोजन, अब तपाईँहरू बुझ्दैन, गोटी होइन, म सबै बुझ्छु, फेनार पनि सब पक्रेछ। अनि उसलाई कुर्दाखेरि कहाँबाट पाइसक्यो भन्दाखेरि उसले के भन्नुहुन्छ, हजुर कहीँबाट ल्याएको होइन, घरमै ल्याइदिन्छ, काठमाडौँमा पक्रेको। अनि कसले भन्दाखेरि त हाम्रो गाउँको पनि पर कुनाको सानो मेडिकलको डक्टरले। अनि अन्तिममा उसलाई मेडिकलमै आएर प्रहरीहरू आएर हातमा सिक्री लगाइदिएर अन्तिममा पक्रिनु भयो। हेर्नुहोस् प्रिय, गुप्तमा जे पनि काम गर्नुहुन्छ, चाहे राम्रो चाहे नराम्रो, मान्छेले देखोस् कि नदेखोस्, तपाईँले इनाम चाहिँ पाउँछै पाउँछ। तपाईँले बुझ्नुभयो नि, गुप्तमा मान्छेले बेविचार गर्छ नि, मेरो पत्नीले थाहा पाउँदैन भनेर। सत्य कहिले पनि लुक्दैन, आउँछै आउँछ। गुप्तमा पैसा चोर्छ, गुप्तमा ठग्छ। एकजना पास्टरले मेरो आफ्नै भाइको 2-3 लाख रुपियाँ खाइदिनु भयो, चर्च बनाइदिन्छु भनेर। गुप्तमा खाएको होला नि, माथिबाट खुल्लाम खुल्ला इनाम आउँछ, उसको पनि खाने मान्छे निस्किन्छ। त्यही कारणले प्रिय सुन्नुहोस्, गुप्तमा केही अधर्म, केही पाप नगर्नुहोस्। बाइबलले भन्छ परमेश्वरको नजर चाहिँ धर्मीतिर अनि पापीतिर रहिरहन्छ, दुवैतिर। आमेन। नजर चाहिँ तिर्छी के अरे तिर्छी नजर भन्छ नि, उहाँको नजर चाहिँ रहिरहन्छ। तपाईँलाई कसैले हप्कायो भने ऊ दुष्ट हो, उसले हप्काउँछ, तपाईँ प्रेम गर्नुहोस् किनकि तपाईँ पवित्र जन हो। तपाईँलाई कसैले पड्काउँछ गालामा भने उसले देखाएको ऊ कस्तो खालको मान्छे भनेर तपाईँको उसलाई प्रेम गर्नुहोस्, तपाईँ देखाउनुहोस् म चाहिँ यस्तो खालको मान्छे हो। फेसबुकमा एउटा लेख अहिले भाइरल भएछ नेल्सन मण्डेलाको, होइन? उहाँ चाहिँ जेलमा हुँदाखेरि चाहिँ त्यहाँको जेलरले चाहिँ पानी माग्दाखेरि पनि पिसाब गरिदिन्थ्यो अरे मुखमा। म सोध्दै मलाई घिन लाग्छ। सुन्नुहोस् त, पिसाब मुखमा गरिदिन्थ्यो अरे। अनि जब ऊ राष्ट्रपति भयो त्यही देशको, अनि एउटा होटलमा खाना खाइरहेको बेलामा त्यो जेलरलाई देख्यो अरे, अनि बोलाउनु भयो अरे। अब ऊ त्यो बेला राष्ट्रपति भइसकेको थियो, तर त्यो बेला कैदी थियो। अनि त्यो मान्छे डराउँदै आयो, ला अब जेल पो हाल्ने हो कि राष्ट्रपति भइसकेको छ नि त। अनि राष्ट्रपतिको सहायकले भन्यो अरे, तपाईँदेखि मान्छे हो भने त कस्तो डराएको, तपाईँ कति ठुलो हुनुभयो भन्यो अरे। किनकि थाहा छ कहिलेकाहीँ ठुलो मान्छेको अगाडि गएर बोल्ने कस्तो डर हुन्छ नि थाहा छ। अनि उसले भन्यो अरे, त्यसो भएको होइन, उहाँ चाहिँ त्यो व्यक्ति हो जसले मलाई मेरो कारागारको समयमा पानी माग्दाखेरि पिसाब खुवाइदिन्थ्यो। छक्कै पर भन्यो अरे। अनि तपाईँले किन यति मिठो भोजन खुवाइदिनु भएको? अनि उसले भन्यो अरे, उसले पिसाब फेर्यो किनकि ऊ त्यस्तै थियो, मैले खाना खुवाएँ किनकि म यस्तो छु। आमिन। त्यही कारण सुन्नुहोस्, बाइबलले भन्छ खराबीलाई भलाइले जित भन्छ, खराबीलाई खराबीले होइन क्या। नभए त मलाई थाहा छ उसलाई, मलाई मेरो गाउँको पब्लिक मान्छेले यसरी बाँधेर घरभित्र लगेर मारेर साइडको कुलोमा फ्याँकिदिएको। अब के गोरो फेरि म कटिबेको जाउँ त। अस्ति एकजना साथीले बाटोमा मलाई भेटेर हेलो बोनी सर गर्नुभयो। हेर्नु त, एक दिन मलाई कुट्नेहरू हो, अहिले के भन्छ, हेलो बोनी सर। बाइबलले भन्छ कि परमेश्वरले तेरो आदरलाई फिर्ता गरिदिनुहुन्छ, तर हामीले अधर्म कहिले पनि गर्नु हुँदैन। आमेन। अगमबाणीले भविष्यमा हुने कुरा पनि बताउने काम गर्दछ। प्रेरितको पुस्तक 21 अध्यायको 10 र 11 म आफै पढ्छु ल। प्रेरितको पुस्तक 21 अध्यायको 10 अनि 11 पद। हामी त्यहाँ केही दिन बस्दा यहुदियाबाट अगाबस नाउँका एकजना अगमवक्ता आए। उनले हामी कहाँ आएर पावलको पटुकी लिई आफ्नो हात खुट्टा बाँधे र भने, पवित्र आत्मा यसो भन्नुहुन्छ, यो पटुका जुन मानिसको हो त्यसलाई यरूशलेममा यहुदीहरूले यसै गरी बाँध्नेछन् र अन्य जातिहरूका हातमा सुम्पिदिनेछन्। यो अगाबस भन्ने अगमवक्ताले पावललाई कहिले पनि भेटेको थिएन। इभन यो टाइममा पनि पावल त्यहाँ थिएन। अनि पावलको पटुका देखेर भन्छ, जसको यो पटुका हो, यो पटुका भएको मान्छेलाई चाहिँ अब चाहिँ यसो गर्छ, यसो गर्छ, यसो गर्छ। अन्तिममा जे अगाबसले अगमबाणी बोलेको छ त्यही हुन्छ। यसको मतलब अगमबाणीले भविष्यमा हुने कुरा बताउँछ। अब किन हरेक अगमबाणी पुरा हुँदैन, यो चाहिँ म तपाईँहरूलाई भयो भने म तपाईँहरूलाई अर्को हप्ता भन्छु। यहाँ धेरै कुराहरू छ। आमेन। आज म जस्ट तपाईँहरूलाई बेसिक ग्राउन्ड चाहिँ बुझाउन चाहन्छु। धेरैपल्ट हामी हाइली दिन्छौँ एकैचोटि, तलको बुझेकै हुँदैन। अनि जग बिनाको घरमा हावा आयो भने त भत्किहाल्छ। त्यसो नहोस् भन्नुहोस् त। अर्को पोइन्ट लेख्नुहोस्, अगमबाणीको वरदान पाउने चिन्हहरू। अगमबाणीको वरदान पाउने चिन्हहरू। ऊ मेरो पत्नी हो, उसको गर्भमा मेरो छोरी ग्रेसी थियो, मतलब उसले बच्चा जन्माउनु आँटेको थियो। चिन्ह के थियो? पेटको साइज बढेको थियो। चिन्ह के थियो? अब वाकवाकी हुन्थ्यो, होइन त? चिन्ह के थियो? अब धेरै खानु, कसैलाई खानु मन नलाग्ने, कसैले फेरि बेसार खाँदो रहेछ, कसैले फेरि होइन हो। अब तपाईँहरूले सायद बिहा गर्नुभएपछि थाहा हुन्छ होइन, कतिले तेल खाने, मट्टी तेल खाने, अनेक गर्दछ त्यो पेटमा बच्चा आएको बेलामा। सुन्नु, त्यो चाहिँ के हो? त्यो चाहिँ चिन्ह हो कि उसले चाहिँ अब शिशुलाई जन्म दिँदैछ, हो कि होइन? त्यसैले सुन्नुहोस्, अगमबाणीको वरदान कुनै विश्वासीले पाउनु आँटेको छ भने पनि यो केही चिन्हहरू हुन्छ। यो मात्रै होइन, सायद अरू पनि होला, तर म तपाईँलाई त्यही नै भन्छु जुन मेरो जीवनमा भएको छ। एक नम्बर लेख्नुहोस्, तपाईँ प्रार्थनामा एकदमै समय बिताउनुहुन्छ। मान्छेहरूले के सोच्छ भने मलाई अगमबाणीको वरदान चाहियो, अगमबाणीको वरदान चाहियो, दिनुहोस् न। अरे पहिला प्रभुको उपस्थितिमा समय त बिताउनुहोस्। दिने थोरै हामी हो र, दिने त पवित्र आत्मा होइन र। उहाँको उपस्थितिमा समय बिताउनुहोस्। यदि तपाईँ धेरै उहाँको उपस्थितिमा समय तपाईँ बिताउनुहुन्छ भने नि तपाईँले अगमबाणीको वरदान पाउनुहुन्छ, स्योर तपाईँले पाउनुहुन्छ। अगमबाणीको वरदान केवल पुलपिटमा वचन बोल्ने मान्छेले मात्रै पनि होइन, सानो बच्चाहरूले पनि बोल्छ। तपाईँले युट्युबमा हेर्नु सक्नुहुन्छ। अनि म तपाईँलाई भनिदिन्छु, मेरो छोरी आज यहीँ छ, मेरो ठुलो ठुलो छोरी, ऊ सायद 9 वर्षको, 9 वर्ष, तर उसले अन्य भाषा बोल्छ। तर बुझ्नुभयो, उसले मजाले अन्य भाषा बोल्छ। इच्छा हुनु पर्यो, उहाँको उपस्थितिमा बस्नु पर्यो। तास खेलेर अगमबाणी पाइँदैन, क्यारम बोर्ड खेलेर अगमबाणीको वरदान पाइँदैन, लुडो खेलेर अगमबाणीको वरदान पाएको मैले एकजना मान्छे भेटेको छुइनँ। झगडा गरेर अगमबाणी पाइँदैन, बरु चिरपर्चे पाइन्छ। तपाईँले बुझ्नुभयो नि? म धेरै विश्वासीको लाइफलाई म हेर्छु कि उनीहरू इच्छा गर्छ मलाई परमेश्वरले चलाओस्, दान र वरदान गर्छ। अरे बाबा, चलाउनुहुन्छ, अफकोर्स उहाँले पक्षपात गर्नुहुन्न, तर पहिला आफू तयारी त हुनुहोस्। प्रार्थनामा बढी समय बिताउनुपर्छ। आमेन। 2 नम्बरमा तपाईँलाई अगमबाणीको बारेमा सिक्ने इच्छा हुन्छ। तपाईँलाई अगमबाणीको बारेमा सिक्ने इच्छा हुन्छ। पोखरामा एकजना भाइ छ, सुमन कोइराला, हालैमा उसको गीत आएको थियो, पवित्र आत्मा भन्ने गीत आएको थियो। त्यो भाइ यति साह्रो सिक्नु खोज्ने, यति साह्रो सिक्नु खोज्ने, यति साह्रो सिक्नु खोज्ने, सागर भाइसँग इभन मसँग पनि सुन्नुहोस्, जोसँग तपाईँले जे सिक्नुहुन्छ त्यो तपाईँले पाउनुहुन्छ। तपाईँले बुझ्नुभयो? जोसँग जे तपाईँले सिक्नुहुन्छ त्यो तपाईँले अवश्य पाउनुहुन्छ। मैले पनि सिकेँ, मलाई सुरुमा सुई हान्नु आउँदैन थियो। साथीले यसो गर न, अब म त अब मेरो ग्रुपको सबैभन्दा अब अलिकति डेन्जरै थिएँ होइन, सबैजना डराउने, यसो गर न बोनी पाठ भन्ने, यसरी हानिदिने। सिकेँ सिकेँ सिकेपछि आफै हान्ने भइहालेँ होइन। सुन्नुहोस्, हरेक कुरा तपाईँले सिक्नै पर्छ, नराम्रो कुरा पनि राम्रो कुरा पनि। इभन जन्मेपछि हिँड्नु त सिक्नुपर्छ, बोल्नु त सिक्नुपर्छ। त्यही सुन्नु, यदि तपाईँ अगमबाणी बोल्नु चाहनुहुन्छ भने अगमबाणी बोल्ने व्यक्तिहरूसँग फोनमा कन्ट्याक्ट गर्नुहोस्। झन् तपाईँलाई त एकदम सजिलो छ, म आफै अगमबाणी बोल्छु, कसैलाई फोन पनि गर्नु पर्दैन। मसँग छलफल गर्नुहोस्, मेरो वाट्सएप छ, मेरो नम्बर छ, विशाललाई मेरो छ, थाहा छ मेरो वाट्सएप नम्बर। सोध्नुहोस् कसरी अगमबाणी बोल्ने, कसरी गर्ने। आमेन। त्यो चाहिँ एकदमै राम्रो हुन्छ। जस्तै मलाई प्रभुको वचन आयो, अब मलाई प्रभुको आत्माले भन्यो अनिल चाहिँ एकदमै खडेरीमा छ। अब मैले उसलाई कसरी भने सुन्नुहोस्, जस मैले उसलाई यसरी भने अरे, परमप्रभुको आत्माले मलाई भन्दैछ तिमी चाहिँ लास्टै, तिमी चाहिँ फुट्या कोडी तिमीसँग छैन रहेछ। तपाईँले बुझ्नुभयो नि, तिमी चाहिँ एकदमै भिखारी नै भएछौ। त्यो कुराले के गर्छ, उसको मान्छेको अगाडि बेइज्जत हुन्छ, अनि त्यसले उसको सुधार भएन। तर अब कसरी भन्नुपर्छ, अनिल परमेश्वरको आत्मा मसँग बोल्नुभयो र तपाईँलाई उहाँले भन्दै हुनुहुन्छ कि परमप्रभु चाहिँ तपाईँको गोठालो हुनुहुन्छ, तपाईँलाई केही कुराको घटी हुँदैन। परमेश्वरले उहाँको महिमाको धन सम्पत्ति अनुसार येशू ख्रीष्टद्वारा तपाईँको हरेक खाँचोहरू पुरा गरिदिनुहुन्छ। किन अगमबाणीको वरदानलाई अहिले मान्छेहरूले पत्याउँदैन? किन ढाल्ने सेवकाईले अहिले मान्छेहरूले पत्याउँदैन? किनकि सेवकाई गर्ने व्यक्तिहरूमा ज्ञानै भएन। अगमबाणीको वरदान बाइबलले भन्छ प्योर हो, शुद्ध हो, चाहिन्छ हामीलाई अगमबाणी। म त चाहन्छु भोलिको दिनमा तपाईँहरूले पनि अगमबाणी गरिदिनुहोस्, इभन मेरो लागि पनि, इभन मण्डलीको लागि पनि। तर सुरुमा चाहिँ सिक्नु चाहिँ पर्छ। आमेन।
जस्तै कसैको घरमा बुढाबुढीको झगडा परेको तपाईँले प्रभुको आत्माले देखायो भने तपाईँले के भन्ने? परमेश्वरको आत्माले भन्दैछ तपाईँ त बुढीलाई लास, तपाईँको बुढीले तपाईँ त लास, त्यो मान्छे भोलिदेखि चर्च आउँदैन, हो कि होइन? तर तपाईँले के भन्नु पर्यो? अब परमप्रभुको आत्माले भन्दैछ तपाईँहरूलाई परमप्रभुले शान्ति दिनुहुन्छ। एकजना बहिनीमा दर्शन देख्ने वरदान थियो, टिभी हेरेको जस्तै मान्छे देखिदिन्थ्यो। अनि एकजना भाइ कलेजमा गएर टेबलमा बसेर स्मोकिङ गरेको दर्शन देखेछ। अनि चुरोट कुन कम्पनीको त्यो तपाईँ बुझ्नुभयो, यो कुन कम्पनीको सब देखेछ। अनि भोले सङ्गति भयो, अनि उसले भन्यो परमप्रभुको आत्माले मलाई देखाउनु भयो, तिमी चाहिँ त्यो ब्रान्डको सिगरेट पिएर, त्यो ब्रान्डको रक्सी खाएर, त्यो खालको टेबलमा त्यो ड्रेसमा तिमी थियौ। जब त्यो कुरा भन्यो नि, अन्तिममा त्यो भाइ चर्च पनि आउनु छोड्यो। पछि फेरि आयो, प्रभुको ग्रेसमा फेरि पनि आयो। तर त्यो टाइममा चाहिँ त्यहाँनिर गन्डागोल भयो, रिसायो मान्छेहरू, तँलाई मात्र सिकाउँछ पवित्र आत्माले। त्यहाँ धेरै गन्डागोल भयो। तर उसले कसरी भन्नु पर्थ्यो, परमप्रभुले मलाई भन्दै हुनुहुन्छ, परमप्रभु चाहिँ साथी तपाईँको असल मित्र हुनुहुन्छ, परमप्रभुले मलाई भन्दै हुनुहुन्छ कि तपाईँलाई परमप्रभुले कहिल्यै पनि छोड्नु हुँदैन। सुन्नुहोस्, के भन्यो त्यो ठुलो कुरा होइन, तर कसरी भन्यो त्यो ठुलो कुरा हो। के भन्यो त्यो ठुलो कुरा होइन, तर कसरी भन्यो त्यो ठुलो कुरा। ओइ भात घिच, हामी त जन्माएको छोराछोरी भनेपछि त कस्तोसम्म गर्छ भने तँलाई मैले अब त्यो शब्द पनि युज नगर्नु, घिच खाना खाऊ, हेर्नु त घिच राम्रो लाग्छ तपाईँलाई घिच भनेको? तपाईँकै घिच्ने सुँगुर हो र? तर हामीले के भन्छौँ, तँलाई त मैले जन्माएको त हो नि, त ठुलो कुरा नगर, कस्ता कस्ता है झोसे बारुलो। त्यहाँदेखि सुन्नुहोस्, के भन्यो ठुलो कुरा होइन, कसरी भन्यो त्यो ठुलो कुरा हो। आमेन। अर्को पोइन्ट, यदि तपाईँले अगमबाणीको वरदान पाउनु आँट्नु भएको छ भने अथवा पाइसक्नु भएको छ भने नि प्राय तपाईँसँग परमेश्वर सपनामा बोल्नुहुन्छ। अगमबाणीको वरदान पाउने व्यक्तिले सपना देखेको देखे गर्छ। फेरि सपना फेरि त्यो तिमी र म घुम्न जाउँला त्यो सपना होइन नि, फेरि परमेश्वरको सपना, स्वर्गदूतको सपना होइन, माछाहरूको सपना, ज्योतिको सपना होइन, सुनहरू देखेको सपना, त्यो चाहिँ माथिबाट आएको सपना। त्यो तिमी र म घुम्नु जाउँ त्यो चाहिँ सपना हुँदैन, त्यो चाहिँ तलबाट आएको सपनाहरू हो। त्यसलाई चाहिँ यीशुको नाममा काट्नुपर्छ। मरेको मान्छे सपनामा आयो, म खेद्नुहोस् परम पौडायो भनेर काट्नुहोस् यीशुको नाममा, जा मृत्युको आत्मा भनेर। सपनामा खेदाको खेदा गर्यो, खुसी नहुनुहोस्, कसैलाई पनि नसुनाउनुहोस्, यीशुको नाममा काट्नुहोस्। तर सपनामा एन्जल्स देख्नुहुन्छ, स्वर्ग देख्नुहुन्छ, सपनामा वचन देख्नुहुन्छ, सपनामा बच्चा जन्मेको देख्नुहुन्छ, सपनामा माछा देख्नुहुन्छ, तारा देख्नुहुन्छ, अन्न फलेको देख्नुहुन्छ, परमेश्वरबाट आएको। तर अन्न मुर्झेको देख्नुहुन्छ, परमेश्वरबाट आएको। त्यसलाई यीशुको नाममा अभावको आत्मा जा भनिहाल्नुपर्छ। आमेन। अर्को लेख्नुहोस्, अगमबाणी कसरी बोल्ने। जस्तै कतिलाई अगमबाणीको वरदान आएको हुन्छ, उनीहरूलाई थाहा हुँदैन। म पहिला पहिला युथ सङ्गतिमा वचन बोल्थेँ, अनि आँखा चिम्म गरेको बेलामा एउटा वचन आउँथ्यो। जस्तै म एकपल्ट गोर्खामा थिएँ, त्यहाँ मेरो प्रोग्राम थियो, त्यहाँनिर म पुलपिटमा उभिएको थिएँ, त्यहाँनिर मैले अन्य भाषा बोल्दै थिएँ, मान्छेहरू ढलिरहेको थियो। अनि एकैचोटि मलाई भित्र एउटा वर्ड आयो, हरियो खर्कमा भन्ने वर्ड आयो। अनि मैले भने, सोधेँ उहाँलाई, कसको लागि हो? सुन्नुहोस् है, ग्रुपकै लागि हो कि एउटा व्यक्तिको लागि हो? तपाईँले बुझ्दै हुनुहुन्छ, ग्रुपकै लागि हो कि एउटा व्यक्तिको लागि हो? अनि एउटा व्यक्ति मलाई उहाँले देखाउनु भयो, अनि मैले उहाँलाई यता बोलाएर माइक्रोफोनमा सबैको अगाडि अगमबाणी गर्दै, तपाईँलाई परमप्रभुले हरियो खर्कमा चराउनु खोज्दै हुनुहुन्छ। सुन्नुहोस् प्रिय, खर्क दुई किसिमको छ, एउटा हरियो, अर्को पहेँलो, एउटा सुक्खा, अर्को मलिलो।
अनि मैले उहाँलाई भने, तपाईँलाई परमेश्वरले हरियो खर्कमा चलाउनु खोज्दै हुनुहुन्छ, आज्ञाकारी हुनुहोस्। त्यही सुन्नुहोस्, अगमबाणी चाहिँ बुझेर बोल्नुपर्छ। कसको लागि? एकजनाको लागि हो कि वा समूहको लागि हो? सेवकै गरिरहेको छ, मानौ कि राज्यको आत्मामा एउटा वचन आयो, योजनाहरू उन्नतिको, योजनाहरू फाइदाको। अब तपाईँले पहिला उहाँलाई सोध्नुहोस्। अगमबाणी बोल्नुको लागि आत्तिनु पर्दैन, रेल छुट्दैन, ट्रेन छुट्दैन, फिल्म छुट्दैन, सो अफ हुँदैन। छ मान्छेहरू त्यही छ, कोही पनि जाँदैन भागेर, किनकि तपाईँले अघि नै भाग्छ भनेर चुक लगाइसक्नु भएको छ। जस जो गरिदिएको सुन्नुहोस् है, कोही पनि भाग्दैन, नआत्तिनु। सोध्नुहोस् पवित्र आत्मालाई, पवित्र आत्मा कसरी भनौँ, कसलाई भनौँ? आमेन। अर्को पोइन्ट लेख्नुहोस्, अगमबाणी गर्ने मानिसले आफ्नो हात राखिदियो भने पनि विश्वासीहरूमा अगमबाणीको वरदान आउँछ। दोस्रो तिमोथी 1 अध्यायको 6 पद। दोस्रो तिमोथी 1 अध्यायको 6 पद। अगमबाणी गर्ने मानिसले कुनै विश्वासीमाथि आफ्नो हात राखिदिँदा पनि उसले अगमबाणी पाउँछ। त्यसै कारण म तिमीलाई याद दिलाउँछु कि मैले तिमीमाथि हात राखिदिएर तिमीले पाएको परमेश्वरको वरदानलाई चलाउँदै गर। यहाँ के भनेको छ? मैले तिमीमाथि हात राखिदिँदा तिमीले पाएको परमेश्वरको वरदानलाई चलाउँदै गर। यसको मतलब पवित्र आत्माको वरदानहरू चाहिँ पवित्र आत्माको वरदान पाइसकेको मान्छेहरूले हात राखिदिँदा पनि सर्छ। आमेन। अर्को पोइन्ट लेख्नुहोस्, अगमबाणी कसरी बोल्ने? वर्सिपमा तपाईँले धेरै समय बिताउनुपर्छ आराधनामा। आराधना, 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 म रोकिदिन। तपाईँ बुझ्नुभयो? यदि तपाईँलाई अगमबाणी तपाईँले बोल्नु इच्छा हुन्छ भने नि मोस्ट अफ the time तपाईँको टाइम चाहिँ वर्सिपमा स्पेन्ड गर्नुपर्छ। You don't need to guitar to worship God. तपाईँलाई वर्सिप गर्नुको लागि गिटार चाहिँदैन, ड्रम चाहिँदैन, पियानो चाहिँदैन। तपाईँ आत्मा हो, उहाँ आत्मा हो, वर्सिप गर्नुहोस्। कोठामै बस्नुहोस्। धेरै गाह्रो भयो भने युट्युबबाट मन परेको गीतहरू छान्नुहोस्, प्लेलिस्टमा हाल्नुहोस्, प्ले गर्नुहोस् अनि वर्सिप गर्नुहोस्। म रोकिदिनँ। बुझ्नुभयो? जति पनि तपाईँको टाइम तपाईँले उहाँसँग बिताउनुहुन्छ गीत गाएर, आराधना गरेर वर्सिपमा, त्यति नै चाँडो तपाईँको आत्माले गिफ्ट अफ प्रोफेसी अगमबाणीको वरदानलाई ग्रहण गर्छ। तपाईँको हृदय त्यो चिज हो जुन चिज चाहिँ उसले चाँडै ग्रहण गर्छ। यो हृदयले जे पनि ग्रहण गर्छ, तर तपाईँ र मैले चाहिँ फिल्टर चाहिँ गर्नुपर्छ। आमेन। दोस्रो राजाको पुस्तक 3 अध्यायको, दोस्रो राजाको पुस्तक 3 अध्यायको 15 देखि 19 पद। तपाईँहरू कोही पढ्नुहुन्छ? दोस्रो राजाको पुस्तक 3 अध्यायको 15 पददेखि 19 पद। तर त्यसैले पढ्नुहोस् जो चाहिँ स्पष्ट पढ्नुहुन्छ। फेरि परमेश्वरले भन्दै भन्दै भन्नुभएको हो कि होइन, आफै कन्फ्युज, त्यसो चाहिँ नपढ्नु होला। त्यसैले पढ्नुहोस् जसले चाहिँ स्पष्ट पढ्नुहुन्छ। परमेश्वरले भन्नुभएको छ। कसरी पढ्नुहुन्छ? छोड्नुहोस्, म आफै पढ्छु। दोस्रो राजा 3 अध्यायको 15 पददेखि 19 पद। तर अब एकजना वीणा बजाउनेलाई मेरो निम्ति ल्याऊ। जब वीणा बजाउनेले बजाइरहेको थियो तब परमप्रभुको हात एलिसामाथि पर्यो। मतलब परमप्रभुको आत्मा आयो र तिनले भने परमप्रभु यसो भन्नुहुन्छ। एलिसालाई अगमबाणी गर्नुको लागि बोलाएको थियो अनि एलिसाले के भन्छ? अगमबाणी त म गर्छु, तर पहिला चाहिँ एकजना वर्सिप गर्ने मान्छे ल्याइदेऊ। अनि जब वर्सिप गर्ने मान्छे आउँछ, जब वीणा बजाउँछ नि, अनि इमिडिएटली बाइबलले भन्छ तब परमप्रभुको आत्मा, परमप्रभुको हात, परमप्रभुको अगमबाणीको अभिषेक झट्टै एलिसामाथि पर्यो। अनि एलिसाले भन्यो परमप्रभु यसो भन्नुहुन्छ। अगमवक्ता पनि वर्सिपमा धेरै बसेन भने उसको पनि घट्दै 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 जान्छ।
त्यही कारण सुन्नुहोस्, अगमबाणीको वरदान कसैले पाइसक्नु भएको छ भने, अझै हाई लेभलको अगमबाणी बोल्ने हो भने तपाईँहरू वर्सिपमा धेरै बिताउनुहोस्। यदि कसैलाई पाउने इच्छा छ भने पनि वर्सिपमा धेरै बिताउनुहोस्। म तपाईँलाई भनेको छु, हात राख्दा पनि पाउँछ, वर्सिपमा समय बिताउँदा पनि पाउँछ। आमेन हुन्छ। आज म अलिकति लामो गर्छु किनकि मेरो अझै पोइन्टहरू छ। अगमबाणी बोल्दा ध्यान दिनुपर्ने कुराहरू लेख्नुहोस्। अगमबाणी बोल्दा ध्यान दिनुपर्ने कुराहरू, बोलेर मात्रै भएन प्रिय, ध्यान पनि दिनु पर्यो के बोल्दैछु भनेर, होइन? कोही कोही त माइक्रोफोन पाउनुपर्छ हुन्छ नि तपाईँको, जे पनि बोल्दिने, परमप्रभुको आत्माले भन्दैछ, परमप्रभुको आत्माले भन्दैछ, परमप्रभुको आत्माले भन्दैछ भनेर। मैले थुप्रो केस पाएको छु अघिको जस्तो, भान्जा जन्मिन्छ भनेर रातो भाले काटेर तयार भएको भान्जी जन्मियो। अनि उसले यो भनेर मलाई के, मलाई चाहिँ भान्जी मन पर्दैन, उसले चाहिँ यो भन्नु किन झुट चाहिँ बोल्यो भनेर। त्यही कारण सुन्नुहोस्, अगमबाणी के बोल्यो होइन, कसरी बोल्यो त्यो पनि सोच्नुपर्छ। सही कुरा गलत ढङ्गले बोल्दा मानिसहरूलाई दोष लगाएको जस्तै हुन्छ। एकजना स्त्री चाहिँ व्यभिचारमा लिप्त थियो अरे, अनि ठुलो कन्फेस भइरहेको थियो अरे। त्यो बेलामा बोल्ने वक्तामा परमप्रभुको अगमबाणीको अभिषेक झट्टै आयो अरे। अनि उसले देख्यो अरे, त्यो स्त्री चिन्यो पनि अरे, ऊ चाहिँ व्यभिचारमा लिप्त भइरहेको छ, इभन चर्च पनि सायद व्यभिचार गरेर सायद आएको छ होला। अनि उसले देख्यो अरे, अनि उसको सामने गयो अरे। अब त्यो स्त्री डरायो, ला ला अब के भन्ने हो, अब के भन्ने हो, होइन, अब के भन्ने हो, अब के भन्ने हो। अनि उहाँले भन्नुभयो अरे, परमप्रभुले भन्नुहुन्छ, म तँलाई कहिले पनि त्याग्दिनँ, म तँलाई कहिले पनि छोड्दिनँ। आमाले तँलाई त्यागे तापनि म तँलाई कहिले पनि छोड्दिनँ, तँ मेरो आँखामा चाहिँ बहुमूल्य छेस्। जस त्यति भन्थ्यो, त्यो केटीको हृदय छिया छिया भयो, ट्रुली रिपेन्ट गर्यो। सुन, तर यदि त्यहाँ उसले म देख्दैछु परमप्रभुको आत्माले तिमी चाहिँ बेस्या रहेछौ भनेको भए ऊ मर्थ्यो, चर्च कहिले पनि आउँदैन थियो। तर त्यही कारण सुन्नुहोस्, अगमबाणी बोल्दाखेरि ध्यान दिनुपर्छ, उचित शब्दको चयन गर्नुपर्छ, उचित शब्दको चयन गर्नुपर्छ। 2 नम्बर, सही सन्देश अथवा सही अगमबाणी गलत समयमा बोल्दा पनि अगमबाणीले समस्या खडा गर्छ। जस्तै हामी सेवकाईमा छौँ अनि प्रभुको आत्माले मलाई भन्यो, विशाल जस्ट एउटा एक्जाम्पल है, यो ट्रु होइन, जस्ट एउटा एक्जाम्पल। मैले उसलाई त्यहाँनिर मान्छेको अगाडि भनेर तिमीमा चाहिँ एउटा पनि आत्माको फल देखिनँ। एक्जाम्पल मात्र है, ट्रु, जस्ट एक्जाम्पल है, उहाँमा धेरै आत्माको फल छ, जस्ट एक्जाम्पल हो। अब के भयो त? सही कुरा नै हो, तर गलत समयमा भन्दाखेरि समस्या खडा हुन्छ। तब मैले उसलाई के गर्नु पर्यो, अब एक्लै भेटेर परमप्रभुको आत्माले मलाई भन्नुभयो, तपाईँमा अलिकति हम्बलनेस आयो भने तपाईँलाई परमेश्वरले उचाल्नुहुन्छ। हेर्नुहोस् त, एउटै कुरा गलत टाइममा भन्दा पनि समस्या खडा हुन्छ। अर्को पोइन्ट लेख्नुहोस्, अगमबाणीको सेवकाई गर्दा प्रेमलाई सबैभन्दा माथि राख्नुपर्छ। अगमबाणीको सेवकाईलाई गर्दाखेरि प्रेमलाई सबभन्दा माथि राख्नुपर्छ, किनकि प्रेम चाहिँ वरदानभन्दा पनि सर्वश्रेष्ठ हो भन्छ बाइबलले। तपाईँलाई प्रेम हुनु पर्यो के भाइ बहिनी प्रियजन, तपाईँमा प्रेम हुनु पर्यो। जसलाई तपाईँले अगमबाणी गर्दै हुनुहुन्छ त्यो व्यक्तिप्रति तपाईँलाई प्रेम हुनु पर्यो, किनकि अगमबाणी भनेको चाहिँ मार्नु होइन, अगमबाणी भनेको चाहिँ जिउँदो पार्नु हो। अगमबाणी भनेको चाहिँ दोस्याउनु होइन, अगमबाणी भनेको चाहिँ खडा गर्नु। अनि सुन्नुहोस्, अरूलाई उचाल्नुको लागि, अरूलाई उत्साह दिनुको लागि, अरूलाई रेज गर्नुको लागि चाहिँ हृदयमा चाहिँ प्रेम चाहिन्छ। त्यही कारणले अगमबाणी गर्दाखेरि चाहिँ प्रेमलाई पहिलो प्राथमिकता दिनुपर्छ। 4 नम्बर लेख्नुहोस्, अगमबाणीको सेवकाई गर्ने व्यक्तिले मान्छेलाई आफूतिर होइन यीशु ख्रीष्टतिर डोर्याउनुपर्छ। तपाईँले बुझ्नुभयो? धेरैपल्ट हामी अगमबाणी गर्दाखेरि हामीमा एक किसिमको इगो आउँछ, अनि हामीतिर मान्छेहरू आकर्षण हुन्छ, अनि सबैलाई मजा आउँछ मान्छेहरू आफूतिर आकर्षण हुँदाखेरि। अनि त्यो बेला उसले भोलि पठाउँछ, मेरो गोल त यिनीहरूलाई मतिर होइन यीशु ख्रीष्टतिर तान्नुपर्ने हो भनेर। धेरै अगमवक्ताहरूको जहाज डुब्यो। बाइबलमा तपाईँले पाउनुहुन्छ बालाम अगमवक्ताको पनि जहाज डुबेको।
इभन यहुदाको पनि जहाज डुबेको छ, मतलब ऊ पनि ब्याकस्लाइड भएको छ। संसारमा धेरै प्रभुले चलाउनु भएको धेरै अगमबाणी गर्ने इभन अगमवक्ताहरूको पनि सेवकाई तहस तहस भएको छ। किन? किनकि उनीहरूले मान्छेहरूलाई आफूतिर आकर्षण गर्नु खोज्नु थाल्यो। त्यही कारण सुन्नुहोस्, यदि कसैलाई भोलिको दिनमा परमेश्वरले हायर लेभलको अगमबाणीको एनोइन्टिङले एनोइन्ट गर्नुहुन्छ भने तपाईँको गोल चाहिँ अगमबाणी गरेर मान्छेलाई आफूतिर होइन, येशू ख्रीष्टतिर देखाउनु हुनेछ, देखाउनुपर्छ, देखाउनुहोस्। आमेन। अर्को पोइन्ट लेख्नुहोस्, अगमबाणी चाहिँ सुव्यवस्थित ढङ्गले गरिनु पर्दछ। पहिलो कोरिन्थी 14 अध्यायको 40 पद। को कोले बुझ्नुहुन्छ सुव्यवस्थित भनेको? हात उचाल्नुहोस् त। मैले भक्ति सरबाट आशा गरेँ यसको मिनिङ। सुव्यवस्थित भनेको के हो? राम्रो। आमेन, इमान, इमान। राम्रो ढङ्गले अगमबाणीको वरदान चाहिँ गज्याङ गुजुङ गर्नु हुँदैन, तर सबै काम सुव्यवस्थित ढङ्गले हुनुपर्दछ। एकजना यताबाट अगमबाणी बोलिरहेको छ, उताबाट अर्को पनि बोलिरहेको छ, अब कसले बोलेको सुन्नु? अनि सुन्नुहोस्, अगमबाणी बोल्दाखेरि नि हो परमेश्वरले भन्दै हुनुहुन्छ भन्नु पर्दैन, उसको कानले सुन्छ। अगमबाणी बोल्दाखेरि ए बाबा आत्ता तातो तातो भयो रे बे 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 परम प्रभुले यो होइन, बिस्तारै बोल्दा पनि सुन्नुहुन्छ, परमेश्वरले भन्दै हुनुहुन्छ, परमेश्वरले भन्दै हुनुहुन्छ। अनि यता एकजना अगमबाणी गर्नु थाल्यो भने उता अर्को चुप लागेर बस्दिनु, अनि यताले बन्द गरेपछि उसले भन्नु, कोही कोही त म त यता पनि अगमबाणी गर्ने उता पनि अगमबाणी गर्ने, थर र र र काम्ने। अरे बाबा, बाइबलमा यो नै अगमवक्ता त्यहाँ गएर पुरा थर काम्यो क्या, परमेश्वरले भन्दै हुनुहुन्छ त्यसो गरेर मान्छेले पागल भयो भन्छ। प्रिय सुन्नुहोस्, ज्ञान पनि चाहिन्छ। यो न अगमवक्ता, यशैया अगमवक्ता, इभन यीशु ख्रिस्ट पनि बाइबलमा काहीँ पनि यसो यसो हुनु भएन होला। हो, पहिलो पटक उहाँको उपस्थितिमा उहाँको शक्ति मान्छे काम्छ, म आफै पनि कामेको छु, तर म्याच्योर भएपछि मान्छे काम्नु बन्द हुन्छ। तपाईँले बुझ्नुभयो? म्याच्योर मान्छेहरू काम्दैन न कस्तो हुन्थ्यो होला है? यीशु ख्रिस्टले त्यहाँ गएर भन्दाखेरि हे शास्त्री र फरिसीहरूलाई, हे शास्त्री र फरिसी हो, भाग्थ्यो मान्छेहरू। त्यही कारण सुन्नुहोस् प्रिय, अगमबाणी गर्दाखेरि सानो स्वरले बोल्नुहोस्, बिस्तारो सुन्छ मान्छेले, अनि नकाम्नुहोस्, कुल हुनुहोस्। परमेश्वरले तिमीलाई भन्दै हुनुहुन्छ, म आत्मामा देखिरहेको छु, सुव्यवस्थित। अनि यता मैले बोलेपछि उताको मान्छे फेरि चुप हुनु पर्यो, अनि जब म यता बन्द गर्छु उताका मान्छे फेरि बोल्नु पर्यो। आमेन। अन्तिम पद लेख्नुहोस्, अगमबाणी आएपछि पनि त्यो अगमबाणीलाई कसरी र कहिले भन्ने भनेर पवित्र आत्मालाई बुद्धि माग्नुपर्छ। तपाईँले उहाँलाई बुद्धि माग्नुपर्छ। आमेन। बाइबलले भन्छ अगमबाणी बोल्नु सबैले उत्कट इच्छा गर। त्यही कारणले म पनि चाहन्छु तपाईँहरू हरेकले अगमबाणीको वरदान बोल्नुभएको। आमेन। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। Thank you Lord.